हजुरको नाम के हो नि? हजुरको नाम के हो भनिदिनुहोस् न दिदी। यता हेर्नु। हात समातेर तान्नु, तान्न त कहाँ?
दिदी उठाउनु।
ल ल बिस्तारै बिस्तारै, ल ल ल बिस्तारै
आऊ आऊ, नाइ नाइ नाइ, हामी खाना खान जाने, आउनु। खाना खाने हो, हजुर भोको हुनुहुन्छ, खाना खाने आउनु।
ल आउनुहोस् छिटो आउनुहोस्, आफ्नै तरिकाले आउनुहोस् त।
हालिदिनुहुन्छ, आउनु आउनु, हामी तपाईँलाई दुःख हुँदैन, आउनु दिदी,
ल आउनुहोस् छिटो, ल छिटो छिटो।
आउनु त दिदी।
हजुर आउनुहोस् त छिटो।
मैले तपाईँलाई खाना खुवाइदिन्छु, त्यहाँ अब बस्ने व्यवस्था पनि छ, यहाँ बस्ने पनि होला फेरि।
तपाईँको नाम के हो नि दिदी? तपाईँको नाम के हो भन्नुहोस् त।
कोही सम्बन्धी मान्छे छ तपाईँको?
हजुरको नाम चाहिँ के हो नि? नाम भन्नुहोस् त।
अरू के छ तपाईँको सामान त्यहाँ?
अरू केही छ त्यहाँ? सामान छ तपाईँको त्यहाँ? त्यहाँ हेर्नुहोस् त, त्यतापट्टि त्यतापट्टि त्यहाँ केही छैन, केही छैन है। क्यामेरा ल यहाँ चाहिँ हो। ल बिस्तारै चढ्नुहोस्, म त यसो हेल्प गर्छु।
White Nepal, White Nepal.
नमस्कार। नेपालमा यति बेला एकदमै भयावह स्थिति छ। विश्वभरि कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणले सबैजना त्राहिमान छन्। यो अवस्थामा हिजो राति 12 बजेदेखि काठमाडौँ, ललितपुर र भक्तपुरमा पनि निषेधाज्ञा छ। मानिसहरू बाहिर पनि निक्लिन पाउने अवस्था छैन। हामी सञ्चारकर्मीहरूलाई पनि सहज छैन, किनकि कोरोना सङ्क्रमण जसलाई पनि हुन सक्छ। त्यसैले हामी सामाजिक दूरी कायम गर्दै सँगै अप्ठ्यारोमा परेका दाजुभाइ दिदीबहिनीहरूलाई साथ दिन, सहयोग गर्न, उहाँहरूलाई उद्धार गर्न तत्पर छौँ। सँगै समाचार सामग्री सङ्कलन गर्नको लागि पनि एकदमै कठिन छ, तर पनि हामी त्यो रिस्कलाई मोल्दै समाचार सङ्कलन गर्नतर्फ लागिरहेका छौँ। दर्शकवृन्द, यहाँहरूलाई थाहा छ, आजभन्दा 2 दिन अगाडि मैले कोटेश्वरको एउटा भित्तामा 17-18 वर्षसम्म जीवन बिताइरहेका एकजना अल्पत्र बाबालाई उद्धार गरेको थिएँ। मलाई साथ दिने सम्पूर्ण टिम सँगै आश्रम, जुन आश्रम सञ्चालन गर्नुभएको छ रिमा सापकोटाले, उहाँले साथ दिनुभयो र उहाँकै आश्रममा यति बेला बुवा हुनुहुन्छ। हामीलाई त्यसपछि एउटा फोन आयो र बालकुमारीको पुल मुनि एकजना युवती बेवारिसे छिन् र त्यहाँ बस्छिन् भन्ने खबर सुनिसकेपछि हामी आज पहिलो दिन हो, काठमाडौँ, ललितपुर र भक्तपुरमा निषेधाज्ञा छ। यस्तो अवस्थामा सिमसिम पानी परिरहेको छ। साँझ पख के रहेछ त अवस्था बुझ्न मात्रै आएका छौँ। यहाँ के छ, कस्तो छ अवस्था, साँच्चै भनिए झैँ पुल मुनि कोही मानिस बसेको छ कि छैन, महिला हो या पुरुष हो, अधवयसी हो, बुढो हो अथवा सानो उमेरको हो, थाहा छैन। तर अप्ठ्यारोमा परेका, असजिलोमा परेका, परिस्थिति बिग्रिएर समस्यामा परेकाहरूलाई साथ दिनुपर्छ, त्यो नै मानवीय धर्म हो भनेर हामी लागि परेका हौँ। आदरणीय दर्शकवृन्द, जो जसले पनि यो भिडियो सामग्री हेरिरहनु भएको छ धेरै समक्ष पुर्याइदिनु होला र अप्ठ्यारोमा परेकोलाई सहयोग गर्नुपर्छ, त्यो नै पुण्य काम हो भन्ने कुरा पनि सबै समक्ष पुगोस् भन्दै हामी त्यो लोकेसनतिर जाँदैछौँ। यहाँनिर भनिएको छ, यहाँबाट एउटा महिला त त्यहाँ हामी सुतेको देखाएको छौँ, पुरुष हो या महिला हो थाहा छैन को हो, त्यो विषयमा हामी यहाँहरू समक्ष सामग्री देखाउनेछौँ र यदि सम्भव भयो भने हामी, यदि उहाँको अवस्था साँच्चै अप्ठ्यारो हो भन्ने भयो भने आजै हामीले उद्धार गर्नको लागि प्रयत्न गर्दैछौँ। हामी त्यहाँसम्म जाँदैछौँ, हेर्नुहोस्। यतापट्टि यो चाहिँ यो बालकुमारीको पुल मुनि हो। यहाँको स्थिति यस्तो छ। यहाँ चाहिँ अब पानीहरू पनि एकदमै बगिरहेको छ। यतापट्टि पनि बाटो सानो पुल पनि रहेछ। हामी त्यहाँ नजिकसम्म पुग्ने प्रयास गर्दैछौँ। दर्शकवृन्द, यो अवस्था सामान्य छैन। कोरोना सङ्क्रमण बढिरहेको छ। नेपालमा एकदमै यति बेला भयावह स्थिति छ। सङ्क्रमणबाट धेरै मानिसहरूको मृत्यु भइसकेको छ भने धेरै मानिसहरू उपचारार्थ हुनुहुन्छ। सबैजना सजग हुनु जरुरी छ, सचेत हुनु जरुरी छ। दर्शकवृन्द, यस्तो अवस्थामा मानिस कसरी बाँचिरहेको छ, यो हामीले कल्पनाभन्दा बाहिरको कुरा छ। हामी यति बेला बालकुमारीको पुल मुनि छौँ। समादरणीय दर्शकवृन्द, आजदेखि निषेधाज्ञा छ यहाँ, तर पनि हामी सामाजिक दूरी कायम गर्दै सुरक्षित हुँदै आएको छौँ। यहाँनिर के हो अवस्था, कस्तो यो विषयमा पनि बुझ्न खोजिरहेको छौँ। र यति बेला हामी चाहिँ यहाँ आएको छौँ। एकजना महिला हुनुहुन्छ र उहाँ महिला चाहिँ यहाँनिर देखिरहेको छ। क्यामेरालाई चाहिँ महिलातर्फ लगिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। अलिकति नजिक आइदिनु होला। र उहाँको स्थिति के हो यो विषयमा बुझ्न खोजेको छौँ। पुलमुनि उहाँ बसिरहनु भएको छ र यो अवस्था हामीले बुझ्न खोजिरहेका छौँ। यताबाट अलिकति राम्रोसँग देखाइदिनुहोस्, उहाँ को हो, किन यहाँ बस्नुहुन्छ, के हो स्थिति। हामीले देख्दा उहाँ अधवयसी महिला जस्तो लागिरहेको छ। हामी नजिकै पुग्छौँ उहाँलाई। उहाँ दिदी चाहिँ अप्ठ्यारोमा पर्नु भएको छ कि भनेर हामीले चाहिँ, दिदी हजुरलाई हामी के भएको छ, अप्ठ्यारोमा हुनुहुन्छ भने हजुरलाई सहयोग गर्न आएको हामी। तपाईँलाई के भएको छ, के समस्याले यहाँ बस्नु भएको छ, हजुरले राम्रोसँग भनिदिनु भयो भने के हो हामीले बुझ्न सक्छौँ। सङ्क्रमणको यस्तो कोरोना सङ्क्रमणको बेलामा यस्तो बर्खामा छ, तपाईँ पानीमा यसरी बसिरहनु भएको छ। दिदी, हेलो दिदी, सुन्नुहोस् त, हजुरसँग हामी बोल्न खोज्दैछौँ। हजुरलाई के अप्ठ्यारो भएको छ हजुरले भनिदिनुहोस्, हामीले तपाईँलाई सक्दो सहयोग गर्छौँ। यस्तो अवस्थामा भयावह स्थितिमा यसरी बस्दा तपाईँलाई कति गाह्रो हुन्छ। अब जस्तो मानिसहरू पनि हिँडेको हुनसक्छ, एक्लै महिला मान्छे होइन, तपाईँलाई कति समस्याहरू छन् होला, तपाईँले आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ, तपाईँ बोल्न सक्नुहुन्छ। सुन्नुहोस् त दिदी, तपाईँ हामीसँग कुरा गर्न सक्नुहुन्छ प्लिज? दिदी, दिदी एकचोटि यता हेरिदिनुहोस् न है। दिदी एकचोटि बोलिदिनुहोस् न, हजुर थोरै कुरा गरिदिनुहोस् न हामीसँग। हामी हजुरलाई सहयोग गर्न आएको, हामीले हजुरलाई हेल्प गर्न आएको। हजुरलाई समस्या छ होला भनेर हामीले सुन्यौँ, थाहा पायौँ, त्यसपछि तपाईँलाई चाहिँ सहयोग गर्नको लागि हामी प्रयास गर्नको लागि आएको। दिदी, दिदी सुन्नुहोस् त, दिदी हजुर बोल्न सक्नुहुन्छ नि, हजुरको कुरा राख्न सक्नुहुन्छ? सुन्नुहोस् त, हामी हजुरलाई उद्धार गर्न आएको दिदी, सुन्नु भएको छ? उहाँ चाहिँ बोलिरहनु भएको छैन, उहाँ चाहिँ अलिकति निद्रामा हुनुहुन्छ कि अथवा केही समस्या छ कि हामीले बुझेको छैनौँ, तर हामीले बुझ्ने प्रयास गर्नेछौँ। हामीले चाहिँ उहाँसँग कुरा गर्ने प्रयास त गऱ्यौँ, तर चाहिँ उहाँ बोलिरहनु भएको छैन। के छ उहाँको अवस्था स्थिति, यो विषयमा हामीले तपाईँहरूलाई जानकारी गराउँछौँ। उहाँ को हुनुहुन्छ त्यो हामीले बुझ्नेछौँ। दिदी हजुरको नाम के हो नि? हजुरको नाम के हो भनिदिनुहोस् न। दिदी यता हेर्नु त, यता हेर्नु त। दिदी हजुरको नाम के हो नि? नाम भन्न सक्नुहुन्छ दिदी? हेलो, सुन्नुहोस् त, हजुरले आफ्नो नाम भन्न सक्नुहुन्छ दिदी? बोल्नु न, तपाईँ बोल्नुहुन्न? दिदी यता हेर्नु त, यता हेर्नुहोस् त, हामी तपाईँलाई सहयोग गर्न आएको। हामीले तपाईँलाई यस्तो पुलमुनि बसेको भएर तपाईँलाई चाहिँ सहयोग गर्न आएको, हेल्प गर्न आएको हो। हेर्नुहोस् त यता, तपाईँले बिहान खाना खानुभयो कि भएन? खानु भएको छ कि छैन? यस्तो बन्द छ है, अब यस्तोमा अब के खायो होला, कसरी बस्नुभयो होला, के कस्तो। समादरणीय दर्शकवृन्द, यहाँले देखिसक्नु भएको छ, हामीले चाहिँ एउटा महिला अल्पत्र हुनुहुन्छ अरे बालकुमारी पुल तल भन्ने सुनिसकेपछि हामी यहाँ आयौँ र उहाँलाई देख्नु, उहाँसँग बोल्ने प्रयास गऱ्यौँ, उहाँ बोल्नु भएको छैन। उहाँलाई चिन्नुहुने कोही उहाँको आफन्तहरू इष्टमित्रहरू छन् भने प्लिज, उहाँ यस्तो अवस्थामा बेबारिस अवस्थामा हुनुहुन्छ। उहाँको स्थिति हेर्नुहोस्, उहाँको कपाल, उहाँको हुलिया एकदमै खराब छ। एउटा यस्तो सङ्क्रमणको बेलामा उहाँ यस्तो हुनुहुन्छ। उहाँको यदि आफन्तहरू हुनुहुन्छ भने प्लिज उहाँको अनुहार चिनेर तपाईँहरू बालकुमारीको पुलमुनि उहाँ बस्नुहुन्छ, उहाँलाई चाहिँ लिन आइदिनुहोस्, घर लैजानुहोस्। यदि आफन्त हुनुहुन्न भने पनि हामीले उद्धार गर्ने प्रयास गर्नेछौँ, सम्बन्धित निकायसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। समादरणीय दर्शकवृन्द, यो दृश्य हेरिसकेपछि यो भिडियोलाई धेरै ठाउँ पुर्याइदिनु होला, किनकि उहाँलाई चिन्नुहुने महानुभावले अथवा उहाँको आफन्त समक्ष यो उहाँको दृश्य फोटो पुग्यो भने चाहिँ पक्कै पनि उहाँलाई उद्धार हुन्थ्यो होला। र उहाँलाई चिन्नुहुनेले चाहिँ यो भिडियो चाहिँ धेरै ठाउँ पुर्याइदिनुहोस्, जसले गर्दा उहाँका आफन्तहरू भेटिन सक्नुहुनेछ र उहाँलाई उद्धार गर्न सकिनेछ।
सकभर चाहिँ उहाँलाई हामीले उद्धार गर्ने प्रयास गर्दैछौँ र उहाँको आफन्त समक्ष पुर्याउनको लागि यो भिडियो धेरैभन्दा धेरै ठाउँमा सेयर हुनु जरुरी छ। दर्शकवृन्द, उहाँ बोल्न खोज्नु भएको छैन, फेरि पनि हामी बोल्नको लागि प्रयास गर्नेछौँ। उहाँले बोलिदिनु भयो, उहाँको नाम, घर अथवा चाहिँ उहाँको ठेगानाहरू भनिदिनु भयो भने हामीलाई अझै सहज हुन्छ र उहाँ अलिकति कुरा गरिदिनु भयो भने के हो, के कारणले यस्तो भयो भन्ने कुरा चाहिँ बुझ्न पाउने थियौँ। उहाँ बोल्नु चाहिँ भएको छैन, के छ अवस्था, यो विषयमा यहाँहरू समक्ष जानकारी गराउनेछौँ। हेलो हजुर सर, म यहाँ लाइभ नेपालबाट बोल्दैछु सर। अघि यो चाहिँ बालकुमारीको पुलमुनि एकजना महिला चाहिँ बेवारिसी हुनुहुँदो रहेछ कि, हामी यहाँ आउँदै गर्दाखेरि देख्यौँ अनि त्यसपछि उहाँलाई उद्धार गर्ने ठाउँमा पनि कुरा गऱ्यौँ अघि। अनि हामीलाई चाहिँ अब त्यहाँसम्म जान त अहिले प्रब्लम छ नि त गाडीहरू त अघि, हामीलाई चाहिँ सरहरूले त्यहाँबाट चाहिँ गाडीको व्यवस्था गरिदिनु भयो भने त्यो बेवारिसी भएको महिलालाई उद्धार गरेर त्यो चाहिँ आश्रम समक्ष अथवा चाहिँ त्यहाँ सम्बन्धित ठाउँसम्म पुर्याउने व्यवस्था गरिन्थ्यो। बालकुमारी पुल भनेको यो सर, यो कोटेश्वर बालकुमारी कि हामीले चाहिँ यति बेला चाहिँ प्रहरीलाई फोन गरेको छौँ र प्रहरीलाई बोलाएको छौँ, उहाँहरू आउँदै हुनुहुन्छ अनि त्यसपछि हामीले सम्भव भएसम्म चाहिँ लाने प्रयास गर्नेछौँ। दर्शकहरू
त भएन व्यवहार सेवा त मान्छे सुतिरहेको छ।
होइन, बेवारिसी अवस्थामा
अब उहाँलाई हाम्रो विचार कुन मिडियाको थियो?
हामी लाइभ नेपाल। यो चाहिँ आश्रममा एउटा चाहिँ यो रिमा साइरामको, रिमा साइराम आश्रमले लाने।
ठिक छ, आइरहेछ हाम्रो गाडी आइरहेछ सर होइन, गाडी आइरहेछ, हाम्रो गाडीले लिएर जान्छ है। ठिक छ, राम्रो हो। हामी त हेरिरहेकै हुन्छौँ होइन, तर यस्तो अब यो फर्स्टैचोटि यस्तो भेट्यो अहिले, कहाँबाट आएर सुत्यो होइन?
हजुर त्यही त हामीले
बोल्छ कि बोल्दैन?
बोल्नु भएको छैन, उहाँ बोल्नुहुन्न, त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ
हेलो आमा,
दिदी समान हुनु रहेछ।
आमा, हेलो दिदी, दिदी
यस्तो एक्लै होइन, एउटा युवती फेरि महिला,
सर यता बालकुमारी पुलमुनि आउनु न सर, बालकुमारी पुलमुनि सर। दिदी के गर्नु सर अब यस्तो होइन।
त्यही त अहिले आएपछि टक्क लाने अनि उनी उता गृहमा
दिदी, दिदी हुन्छ, त्यो प्रोसेसमा जाउँला हामी।
ए दिदी, दिदी, अब उता जाने है, रसिनामा जाने, त्यतै बस्ने, बसेर खाने है राम्रोसँग।
लाने।
दिदी जानुहुन्छ?
नजिक गएर
दिदी हजुर जानुहुन्छ दिदी?
दिदी बोल्नु। समादरणीय दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँछु कि पछिल्लो समय मानिसहरू बेवारिसी अवस्थामा भएकाहरूलाई हामीले चाहिँ सहयोग गरिरहेका छौँ। नेपालमा यति बेला, नेपालमा मात्र होइन विश्वभरि कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि मानिसहरू यति धेरै भयभीत छन्। काठमाडौँ, ललितपुर र भक्तपुरमा निषेधाज्ञा छ। हामी सामाजिक दूरीलाई कायम गर्दै हामी एकदमै सतर्क हुँदै अप्ठ्यारोमा परेको बेवारिसीहरूलाई पनि सहयोग गर्दैछौँ र नेपाल प्रहरी र सम्बन्धित निकायले पनि हामीलाई जुन खालको सहयोग गरेको छ पछिल्लो समयमा, हामीले अस्ति मात्रै 17-18 वर्ष एयरपोर्टमा भित्तामा तिरपाल टाँगेर बसेको एकजना बुवालाई चाहिँ उद्धार गरेका छौँ र आज फेरि एकजना महिलालाई हामीले बालकुमारीमा एकजना महिला बेवारिसी छ भन्ने थाहा पाइसकेपछि के रहेछ भनेर आएर हामीले यहाँको स्थिति हेऱ्यौँ। यहाँको स्थिति हेर्दाखेरि चाहिँ एकजना महिला बेवारिसी अवस्थामा बसेको देख्यौँ। उहाँ बोल्नु भएन। हामीले प्रहरीलाई सम्पर्क गरेर यति बेला हामीलाई कोटेश्वर प्रहरीले सहयोग गरिरहनु भएको छ र त्यहाँबाट कोटेश्वर प्रहरीकै गाडीबाट हामीले चाहिँ सेवाघर, रिमा साइराम सेवाघरमा लाँदैछौँ र उद्धार गरेर त्यहाँ लाँदैछौँ। कहीँ पनि तपाईँहरूले उहाँको आफन्त कोही हुनुहुन्छ र देख्नुभएको छ भने रिमा साइराम सेवाघरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीले सम्पर्क नम्बर पनि त्यहाँ हाल्नेछौँ र सबैजनाले जो जहाँ पनि व्यवहारिक हुनुहुन्छ भने उहाँहरूलाई सहयोग गर्नुहोस्। मानिस स्वस्फूर्त रूपमा इच्छाले एकदमै इन्जोय गर्नको लागि बेवारिसी हुँदैन, अल्पत्र हुँदैन। बाटोमा बस्नुपर्ने स्थिति, मानिस अप्ठ्यारोमा पर्नुपर्ने स्थिति को पछाडिको कारण विभिन्न हुन्छन्। त्यस कारणले गर्दाखेरि अप्ठ्यारोमा परेकोलाई सहयोग गरौँ, यो नै मानवीय धर्म हो। हामीले अप्ठ्यारो नमानिकन पनि दुःख परेकोलाई सहयोग गऱ्यौँ भने हाम्रो लागि सबैभन्दा पुण्य काम नै त्यही हुनेछ।
मास्क ल्याएको छैन? ल्याएको त्यो पन्जा खै?
पन्जा चाहिँ लगाउनुहोस्, ग्लोभ्स लगाएर।
हात समातेर तान्नु, अब मर्न त कहाँ मार्नु।
दिदी उठौँ त दिदी।
हो समात।
ल समात।
ल ल बिस्तारै बिस्तारै, ल ल ल बिस्तारै बिस्तारै बिस्तारै।
आऊ आऊ। नाइ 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 गाउनुहुन्न। ल ल आउनु। हामी खाना खान जाने आउनु। खाना खान जाने हो कि? हजुर भोको हुनुहुन्छ, खाना खाने आउनु।
यो ढाड दुखेछ, उठ्नु
ल आउनुहोस्, छिटो आउनुहोस्, आफ्नै तरिकाले आउनुहोस् त।
नाइ ठिक छ। ल ल हामी तपाईँलाई समातेर हालिदिन्छु हुन्छ। आउनु आउनु, हामी समातिदिन्छु, तपाईँलाई दुःख हुँदैन।
ल आउनुहोस् छिटो, ल छिटो छिटो।
आउनु दिदी, आउनु त। आउनु दिदी।
हजुर आउनुहोस् त छिटो।
अहिले तपाईँलाई खाना खुवाइदिन्छु। त्यहाँ अब बस्ने व्यवस्था पनि छ। अब यहाँ बस्ने बस्ने अब के होला फेरि?
तपाईँको नाम के हो नि
आउनु न।
दिदी? तपाईँको नाम के हो भन्नुहोस् त।
कोही सम्बन्धी मान्छे तपाईँको? कोही मान्छे छ तपाईँको?
हजुरको नाम चाहिँ के हो नि? नाम भन्नुहोस् त। हजुरको आफन्त कोही छ कि छैन? दिदी सुन्नुहोस् त, हजुरको आफन्त कोही छ कि छैन भन्नुहोस् त। हामीले तपाईँलाई हस्पिटल लान खोजेको, अब यहाँ यसरी बस्नु हुँदैन नि त। हेर्नुहोस् त, यहाँ धेरै मानिसहरू हिँड्छन्, तपाईँलाई गाह्रो हुन्छ, समस्या हुन्छ। हामीले राम्रो ठाउँमा लगेर राख्छौँ, राम्रो ठाउँमा गएर बस्नु। ल हिँड्नुहोस्। हुन्छ समातेर खानु त पहिला।
खाना खानु पर्ने
ल ल छिटो उठिहाल्नु त, छिटो।
ल त्यहाँ के छ, के छ
के छ?
ल चप्पल छैन, केही पनि छैन।
ल ल
त्यो हेर त, अरू के छ तपाईँको सामान त्यहाँ?
ल चप्पल रहेछ, चप्पल पनि। अरू केही छ त्यहाँ? सामान छ तपाईँको त्यहाँ?
के छ?
त्यहाँ हेर्नुहोस् त, त्यतापट्टि त्यतापट्टि त्यहाँ केही छैन, केही छैन है।
अरू के छ तपाईँको?
क्यामेरा
खाना खान जाने हो कि?
ल यहाँ चाहिँ हो। ल बिस्तारै चढ्नुहोस् बाबा, यसो हेल्प गर्नु।
हामी बस्ने हो, हामी पनि बस्ने होला।
यहीँ बस्ने हो कि यहीँ बस्ने हो? आरामले बस्नु न।
अनि दिदी ल दिदी हो ल
उठाइदिनु, उठाइदिनु। ल ल छिटो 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 छिटो। हो ल ल, अब हो त्यहाँ राम्रो ज्ञानी बन्ने हो, ज्ञानी हुनुपर्छ।
अलिअलि भित्र जानु दिदी।
आज एकदम राम्रोसँग फ्रेस हुने हो होइन?
हो, मजाले बस्ने, अनि त्यहाँ खाना खाने आरामले।
गुड, ल ठिक छ। ल हजुर छैन, केही छैन उहाँको।
उहाँकै सामान त छुटेन है।
ल राम्रोसँग जाने, अब खाना खाने हो। सर हामी हजुरको शुभ नाम के हो नि दिदी? हजुरको नाम भनिदिनुहोस् न प्लिज।
बहिनी बहिनी तिमी उता जाऊ।
सुन्नुहोस् त दिदी, यता हेर्नु त, यता यसो यतापट्टि यतापट्टि।
भाइ
हजुरको नाम भनिदिनुहोस् न, के हो तपाईँको नाम भनिदिनुहोस् त एकचोटि।
नाम के हो
नाम के हो नि भनिदिनुहोस् ल, तपाईँको नाम के हो भनिदिनुहोस् त दिदी।
दिदी? हजुर
तपाईँलाई सहयोग गर्न आएको नि हामीले लगेर राम्रोसँग खाना खाने, राम्रो नयाँ कपडा किन्ने हो, अनि लगाउने चट्ट भएर भोलिदेखि त फरक हुने नि, तपाईँलाई चाहिँ सबै कुरा हेर्ने हामीले।
चट्ट भएर लगाउने हो नि त।
ल यति बेला हामीले चाहिँ वीर हस्पिटलमा लैजाँदैछौँ र उहाँको चाहिँ सामान्य उपचारपछि भन्नाले उहाँलाई केही प्रब्लम छ भने हेरौँ न त भनेर सामान्य चेक जाँच गरिसकेपछि हामी त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ रिमा साईराम सेवा घरमा लाँदैछौँ र यहाँहरूलाई जानकारी गराउँदछु। प्रहरीले हामीलाई सहयोग गर्नुभएको छ। अहिले चाहिँ उहाँलाई चाहिँ उद्धार गरेर हामीले चाहिँ बालकुमारीबाट प्रहरीको सहयोगमा चाहिँ उहाँहरू चाहिँ ल्याउनु भएको छ। मास्क लगाउनुपर्छ, न त्यहाँभित्र जानुपर्छ। छिटो छिटो तपाईँले मास्क लगाउनुहोस् त।
छिटो लगाउने क्या, अनि पछि लगाएपछि त अनि पछि उ गर्ने हो क्या।
छिटो पहिले मास्क लगाइहाल्नुहोस्।
लगाउनु लगाउनु ल, आफै लगाउने, आफै लगाउनु।
छिटो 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 है, भनेको मान्नुहोस् फेरि।
ल
हजुर होइन,
मास्क खिच्दिनु अनि थाहा हुन्छ क्या, मान्छे चिनिन्छ।
हजुर खिचिसक्यो। हामी सबै सधैँ हुन्छौँ। राम्रोसँग हेर्नुहुन्छ सिस्टरहरूले, अब उहाँको तयार गर्ने होइन, अनि राम्रोसँग लुगा लगाउने, अब राम्रोसँग यहाँ बस्ने हो। त्यस्तो पेटीमा खोलामा किनारमा बस्ने होइन है। दिदी नुहाउनु भयो, जाडो भएछ, अब बोल्न सकिन्छ? बोल्नुभयो अनि बोल्नुहुन्छ कि? हो त पछाडि ओढाएपछि त ड्याङ्गै भइहाल्यो नि।
पखाइ एकछिन एकछिन चपक चपक।
ल जा ठ्याक्कै। समादरणीय दर्शकवृन्द, हामीले 6 बजेदेखि चाहिँ बालकुमारीमा दिदीको अवस्था हेरेर उहाँलाई उद्धार गर्न लागेको थियौँ। अस्ति मात्रै एकजना बुवालाई उद्धार गर्ने क्रममा एकजना भाइले बालकुमारीको पुलमुनि पनि एकजना महिला चाहिँ बेवारिस हुनुहुन्छ भनेर मलाई जानकारी दिनुभएको थियो। त्यसपछि रिमा सापकोटा म्याडम र मेरो कुराकानी भएको थियो, त्यहाँबाट पनि उद्धार गर्नुपर्छ भनिसकेपछि आज हामी चाहिँ बालकुमारीमा पुगेर उहाँलाई उद्धार गरेर रिमा म्याडमकोमा उहाँको सेवा घरमा लिएर आएको छौँ। र भर्खरै योभन्दा अगाडिको हुलिया देख्नु भएको थियो, कपाल को स्थिति, उहाँको चाहिँ शारीरिक स्थिति अब बिस्तारै फ्रेस भएको छ। हामीले हस्पिटल लगेर पनि हस्पिटलमा पुगेर उहाँको सामान्य उपचार गर्नको लागि लगेको थियो, केही भएको छ कि भनेर उहाँलाई केही भएको रहेनछ। उहाँको स्थिति सामान्य देखेपछि हामी चाहिँ प्रहरी सँगै प्रहरीकै भ्यानमा राखेर उहाँलाई यहाँ ल्याएर सेवा घरमा छोडेका छौँ। सम्माननीय दर्शकवृन्द, यसरी अप्ठ्यारोमा परेको जसलाई पनि सहयोग गरौँ र यही महापुण्यको काम हुनेछ र यसलाई चाहिँ हामीले फलो गर्नुपर्छ, अप्ठ्यारोमा परेकोहरूलाई सहयोग गर्नुपर्छ भन्दै फेरि पनि अरू त्यस्तो दाजुभाइ दिदीबहिनी बुवा आमा हुनुहुन्छ भने उहाँहरूलाई सहयोग गर्न चाहिँ हामी सधैँ तयार छौँ। यहाँहरूको साथ सपोर्ट मिलोस् र यसरी अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्ने एउटा सेवा घरलाई चाहिँ यहाँहरूले आफ्नो मनदेखि सहयोग गरिदिनुहोस्, साथ दिनुहोस्। उहाँहरूलाई सरकारले कुनै खालको त्यस्तो डोनेसन अथवा चाहिँ फन्डहरू चाहिँ उपलब्ध गराएको हुँदैन। उहाँहरूले हामीले दिएको, हामीले उपलब्ध गराएको 2-4 रुपियाँ सँगालेर यत्रो सबैजनालाई चाहिँ पाल्नुपर्छ र उहाँहरूलाई हेर्नुपर्छ, बिरामी हुन्छ, हस्पिटल लानुपर्छ, कति गाह्रो हुन्छ, यो समस्यालाई बुझिदिनु हुनेछ भन्ने आशा गर्दै म शीतल भेट बस्याल पनि बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि रिमा म्याडम थोरै हजुरले आफ्नो कुरा राखिदिनुहोस्।
नमस्ते सम्पूर्णमा। अब अहिले उहाँको अवस्था हेर्दाखेरि आज तिज दर खाने दिनमा यसरी हाम्रो एकजना अब आमा उहाँ चाहिँ दर खानालाई हाम्रो उसमा भित्रिएको जस्तो फिल भइरहेको छ र हामी केही समय अगाडि मात्रै पनि यहाँ हुनुभएका आमाहरूको लागि दरको प्रोग्राम गराएर नाचगान गराउँदै थियौँ। गराउँदा गराउँदै हाम्रो शीतल सरले फोन गरेर यस्तो आमाको उद्धार गरेर ल्याउँदैछु भन्दाखेरि हस् लिएर आउनुहोस् भनेर हिजै हाम्रो कुरा भइसकेको थियो। तर आज यतिखेरै ल्याउने भन्ने फिक्स भइसकेको थिएन र अब त्यो भइसकेपछि उहाँले लिएर आउनुभएको छ र उहाँको अहिलेको अवस्था र अहिलेको अवस्था हजुरहरूले देखिसक्नु भएको छ। आउनु बित्तिकै यति चेन्ज भइसक्यो, तर उहाँ बोल्नुहुन्न, उहाँमा पक्कै केही कुराहरू लुकेको होला। अब यो बिस्तारै यहाँ बस्दै जाँदा खुल्छ र पक्कै उहाँको कोही परिवार हुनुहुन्छ भने पनि पक्कै पनि उहाँहरूले पनि देख्नुहुन्छ होला। अब धेरैले सेयर गरेर भिडियोलाई सेयर गरिदिएर कमेन्ट गरिदिएर चाहिँ उहाँको आफन्तजनसम्म पुर्याइदिन सकेर हामीले परिवारसँग पुनर्मिलन गराइदिन सक्यौँ भने त्यो झन् हाम्रो लागि एकदम ठुलो पुण्यको काम हुनेछ। हामीले सेवा घर खोलेको छौँ भन्दैमा सबै ल्याएर यहाँ हामीले जम्मा राख्नुपर्छ भन्ने कुरा होइन। हामी त त्यस्ता ठाउँबाट उद्धार गरेर अझ परिवारसँग पुनर्मिलन गराइदिन सक्यौँ भने त्योभन्दा ठुलो चाहिँ हाम्रो लागि पुण्यको काम केही हुने छैन। त्यसले गर्दाखेरि जो कोहीले आमालाई चिन्नुहुन्छ भने पनि धेरै सेयर गरेर यो भिडियो चाहिँ आफ्ना परिवार समक्ष पुर्याइदिनु होला र आमालाई परिवारसँगै मिलन गराइदिउँ। अब भएन र कोही छैन भने कोही नहुनेको लागि नै यो सेवा घर हो, रिमा साइराम सेवा घर। त्यसले गर्दाखेरि हजुर हामी सबैको सेवा घर यस्तै अनाथ यस्तै बेसहारा कहीँ ठाउँ छैन भन्दाखेरि आएर बस्ने र ल्याएर राख्ने ठाउँ यो रिमा साइराम सेवा घरलाई हजुरहरूले पनि देख्नुभएको होला, चिन्नुभएको होला र नदेख्नुहुने नचिन्नुहुने यो भिडियो हेरेर चिन्नुहोला र आफूले सकेको मुठी उठाएर नै यसमा हामीले मानवपाथी भरेर यस्ता असहायहरूको पेट भर्ने हो। यसमा तपाईँ हामी सबैको साथ समर्थन एकदमै खाँचो छ। हजुरहरूले यसमा साथ दिनुहोला, सहयोग दिनुहोला र गर्नुहुन्छ भन्ने पनि मलाई विश्वास छ। सहयोगी मनहरूप्रति एकदम हार्दिक धन्यवाद भन्दै हजुरहरूलाई यहाँ रिमा साइराम सेवा गरेर म welcome पनि गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
White Nepal,